ब्याग पनि जस राम्रो राम्रो ब्याग रहेछ यार। यहाँनिर यस्तो दामी तरिकाले राखिदिएको रहेछ। यहाँदेखि पुरै छेउसम्म पुरै सुटकेसै सुटकेस रहेछ कि यो चाहिँ हैन। यहाँ चाहिँ टक्कै बच्चाहरूको खेलाउने यस्तो दामी राखिदिएको रहेछ क्या टक्कै हैन, दामी तरिकाले यार। यहाँनिर चाहिँ पुरै कपडै कपडाको पसल छ हैन। तपाईँहरू पनि देख्न सक्नुहुन्छ। एउटा भेस्टको रेट हेर्नु न, RM 30 छ एउटा भेस्टको लागि। अनि लास्ट दाम भनेको 24 रुपियाँको छ, यस्तो छ। अब नेपालको हेरेर हो भने त यहाँ त केही लाउनै सकिँदैन हैन। चौसीसँग भिराउनु पर्ने उता 1 केजीको भन्छ त यार, के हो यस्तो यार, लास्ट महँगो रहेछ यार। ओहो के हो यो यार। आँप चाहिँ खत्रै हो कि, आँप चाहिँ बाफ्रे एउटाकै 1 किलो छ होला हौ, कस्तो दामी यार। हेलो नमस्ते सबैजनालाई, welcome छ आजको नयाँ भिडियोमा। सो आज चाहिँ म टक्कै मार्केट छिरेको थिएँ। सो त्यही क्रममा चाहिँ मैले एउटा भिडियोलाई स्टार्ट गरेको छु। सो त्यही हो, अब सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै मस्त छु। आज चाहिँ खासै अब त्यस्तो देखाउने चिजहरू केही छैन, र पनि अब मार्केटमा चाहिँ के कस्तो छ त्यही नै देखाउने छु तपाईँहरूलाई है त। भिडियोलाई हेर्दै गर्नु होला। म चाहिँ अहिले मार्केटभित्र छु पुरै। अब यहाँ चाहिँ पुरै यो बच्चाहरूको गाडी रहेछ होइन, टक्कै यस्तो छ खेल्ने टक्कै होइन। यहाँ चाहिँ यो बच्चाहरूको खेलाउनुहरू रहेछ टक्कै होइन। टक्कै यहाँनिर चाहिँ यसरी राखिएको छ टक्कै होइन। यो बच्चाहरूको खेलाउनुहरू। अनि त्यस पछाडि यतातिर पनि रहेछ। ओ बाफ्रे, यहाँ चाहिँ खतरा रहेछ कि यार, अरूभन्दा पनि दामी रहेछ, राखिदिएको रहेछ। यो चाहिँ सजाउनु पनि कस्तो दामीले सजाएको कि यार यो है। अनि यहाँको वरिपरि त्यस्तै छ होइन। अरू चाहिँ हो नि अब नेपाल आउने टाइम कहिले होला, यसलाई किन्नुपर्ने छ। अब टक्कै यहाँ चाहिँ 59 रुपियाँ रहेछ होइन, दुईवटा रहेछ क्या, दुईवटा एकैचोटि होइन टक्कै चाहिँ यसरी। यहाँनिर यो 69 रुपियाँको रहेछ यार। ए यस्तो छ यहाँनिर हेर्न सक्नुहुन्छ पुरै। यहाँनिर चाहिँ यस्तो रहेछ पुरै सुटकेसै सुटकेस पुरा। अब कहिले यो नेपाल आउने टाइम होला, अब नयाँ नेपाल आउने टाइम भएपछि त यसलाई एउटा लिनुपर्ने अवस्था हुन्छ। र सो अहिले चाहिँ अब त्यस्तो टाइम नै भएको छैन, अलिक समय बाँकी नै छ। यहाँ चाहिँ वर रहेछ टक्कै होइन। अनि ब्यागहरू पनि यस्तो दामी दामी रहेछ यार। ब्याग पनि जस राम्रो राम्रो ब्याग रहेछ यार। यहाँनिर यस्तो दामी तरिकाले राखिदिएको रहेछ। यहाँदेखि पुरै छेउसम्म पुरै सुटकेसै सुटकेस रहेछ कि यो चाहिँ होइन। यहाँनिर चाहिँ पुरै कपडै कपडाको पसल छ होइन। तपाईँहरू पनि देख्न सक्नुहुन्छ। एउटा भेस्टको रेट हेर्नु न, RM 30 छ एउटा भेस्टको लागि। अनि लास्ट दाम भनेको 24 रुपियाँको छ, यस्तो छ। अब नेपालको हेरेर हो भने त यहाँ त केही लाउनै सकिँदैन होइन, त्यही यहीको सम्झेर हो होइन। अब नलागिकन पनि हुँदैन, लाउनै पर्ने हुन्छ। लास्ट दाम भनेकै त्यही 12 रुपियाँको रहेछ यो, अलिक सस्तो डिस्काउन्ट गरेर होइन, 12 रुपियाँ 90 सेन्ट रहेछ। हिजो अस्ति यहाँ यस्तो ऊ पनि कुनै ऊ थिएन, अहिले चाहिँ राम्रो बनाएछ। यो मार्केट पनि नआएको धेरै भइसकेको थियो, अहिले चाहिँ राम्रो बनाएछ कि होइन टक्कै। यतातिर चाहिँ अब त्यही गन्जीहरू रहेछ, यो सानो भाइ कान्छोको लागि होइन टक्कै। यहाँनिर चाहिँ यस्तो दामी राखिदिएको रहेछ अहिले चाहिँ होइन। यो मार्केट पनि म नआएको धेरै भइसकेको थियो।
अहिले चाहिँ यस्तो दामी बनाइदिएछ, यस घुम्नको लागि जस राम्रै बनायो होइन, हेर्नको लागि पनि होइन, एउटा आकर्षक पनि देखिने अनि ग्राहकहरूले पनि चाहिने त्यस्तै होइन, त्यही भएर चाहिँ अहिले दामी बनाएछ क्या। तपाईँहरू पनि हेर्न सक्नुहुन्छ। मैले मन पराएको एउटा भेष चाहिँ रहेछ, तर मलाई प्रायः कालै मात्र लाउँछु होइन, ब्ल्याक कलरकै लाउँछु, तर अहिले पैसा नभएर दिमाग खराब भइरहेछ। अब नेक्स्ट टाइम लिनुपर्छ होइन। जुत्ता रहेछ एउटा, जुत्ता पनि कस्तो खालको जुत्ता रहेछ यार। यहाँनिर चाहिँ पुरा यो एलसिडीहरू छ टक्कै होइन, राखिएको छ। यो सबै बेच्नको लागि हो। दामहरू त हेर्नै नसक्नु छ होइन, टक्कै यहाँनिर चलाएर राखिरहेछ, सबै बेच्नको लागि हो। यस्तो महँगो छ कि, यस्तो महँगो छ कि 1899 रहेछ। कति इन्चको यो? 55 इन्चको रहेछ। यहाँनिर पनि टक्कै यसरी राखेको छ टिभीहरू होइन, के अरे एलइडीहरू 556 रहेछ 14 इन्चको। अनि 33 इन्चको 900 कति 1400 रहेछ भनेपछि 33 आएर महँगो महँगो रहेछ यार। डिजे रहेछ, डिजे यार, टक्कै डिजे यार। यहाँनिर चाहिँ टक्कै फेनहरू रहेछ होइन, फेनहरू। यो फेन चाहिँ मलाई पनि एउटा चाहिएको छ, चाहिन चाहिँ, तर कति रुपियाँ पर्दो रहेछ यसको यार, दाम चाहिँ छैन। ओ बाफ्रे, यसको 139 रुपियाँ रहेछ यार, भनेपछि यसको 89 रुपियाँ रहेछ होइन। लास्टै महँगो रहेछ है फेनहरू त यार। यहाँनिर चाहिँ फेरि अरू पनि सामानहरू छ, त्यस्तै यो मेसिनहरू होइन, यस्तो ग्यासबाट होइन, यो चाहिँ अहिले लाइनबाट चल्ने यस्तो आएको छ नि त, त्यस्तै खालको रहेछ अहिले चाहिँ। यो चाहिँ खानेकुराहरू रहेछ कि केक जस्तो होइन, नेपालमा केक भनिन्छ नि, सेम त्यही हो। यहाँनिर त्यस्तो खानेकुराहरू के यसरी राखेको रहेछ यहाँनिर चाहिँ। ए अन्डाबाट बनेको भनेर चाहिँ यहाँ भनिरहेछ, यसरी राखेको छ। यहाँ अन्डाबाट बनेको भनेर चाहिँ यसरी यहाँ भनिरहेछ, तर कहाँ के हो के थाहा यार होइन। ओ यहाँ चाहिँ दामी बनाएको छ, यो चाहिँ सही रहेछ। अब प्रायः यहाँको मान्छेले चाहिँ मान्छे हेरिरहेको छ के, किनभने यो आउटको मान्छे हो, अब के को लागि भिडियो बनाएको भनेर कतिपयलाई थाहा पनि नहुन सक्छ नि त नि, त्यस्तै हो। अब कतिपयलाई थाहा हुने मान्छेलाई त त्यस्तो सोच्दैन होइन, अब थाहा हुने मान्छेलाई थाहा नहुने मान्छेले त्यस्तो सोच्छ नि त नि। ब्रोकाउली सस्तो सस्तोमा फ्रेस रहेछ यार ब्रोकाउली चाहिँ टक्कै यार। हिजो अस्ति आउँदा त थिएन यस्तो, अहिले चाहिँ रहेछ पुरै सस्तोमा, सस्तोमा पनि राम्रो पनि रहेछ यार अहिले टक्कै। जस्तो यो तेल चाहिँ आउटको मान्छेलाई खान दिँदैन कि, अघि मैले देखाएको थिएँ त्यो चाहिँ होइन रहेछ, यो चाहिँ तेल हो, यो खाने तेल हो। यो आउटको मान्छेले यो दिँदै दिँदैन कि। यो तेलहरू चाहिँ हेर्नु न यस्तो महँगो छ, यो 28 रुपियाँ 50 सेन्ट छ एउटाको, तर यो दिँदैन क्या, आउटको मान्छेलाई दिँदैन यो। यो तेल चाहिँ अलिकति राम्रो हुन्छ कि अरूभन्दा चाहिँ होइन, तर यो तेल चाहिँ हामी आउटको मान्छेले खान दिँदैन, मेन कुरा त्यही छ होइन। ए यो तेल चाहिँ हामीले खान दिँदैन। यो चाहिँ चामलहरूसित चाहिँ, अनि त्यस पछाडि त्यो पुरै यता यस्तै छ माहौलहरू त टक्कै होइन। ए आँप चाहिँ खत्रै हो कि, आँप चाहिँ बाफ्रे एउटाकै 1 किलो छ होला हौ, कस्तो दामी यार। मकै हेर्नु त, मकै पनि ठ्याक्कै नेपालको जस्तोकै सेम यार। अनि यो त अब खरबुजहरू त सबैलाई थाहा भएकै कुरा हो। केराहरू यस्तो छ केराहरू चाहिँ होइन टक्कै। अनि यहाँनिर सबै स्याउ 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 कति रुपियाँ स्याउ पनि 9 रुपियाँ 28 रुपियाँ, बाफ्रे। 1 2 3 4 5 6वटा, छवटाको हेर्नु त 28 रुपियाँ रे यार। अनि खान सकिन्छ। यो तिनवटाको 18 रुपियाँ रहेछ। मार्केटमा यस्तो छ कि अनि कहाँबाट खान सकिन्छ ल हेर्नु त।
मलेसियामा यस्तो भाउ बढेको छ कि, यस्तो भाउ बढेको छ नि बाफ्रे, केही खानै सकिँदैन। यहाँनिर चाहिँ केराको उ रहेछ पुरै होइन। ए सुन्तलाहरू रहेछ यो चाहिँ टक्कै होइन, सुन्तलाहरू। यहाँ पनि सुन्तलाहरू रहेछ। यो चाहिँ निबोहरू रहेछ कि, निबो चाहिँ यस्तो छ यार, निबो चाहिँ यार, निबो चाहिँ यहाँ सानो सानो पाउँदो रहेछ तर लास्टै रसिलो के, त्यस्तो छ यार अरू भन्दा पनि। अनि फेरि यता रहेछ यार आँप, बाफ्रे के हो आँप त यार। यता चौसीसँग भिराउनु पर्ने उता 1 केजीको भन्छ त यार, के हो यस्तो यार, लास्ट महँगो रहेछ यार। ओहो के हो यो यार, यो त खतरा राखिदिएको रहेछ हौ यार। यो चाहिँ राम्रोसँग भिडियो बनाउनु पऱ्यो यसको चाहिँ होइन, पहिला पहिला तानेको क्या त आयो। सो हामी चाहिँ अब फर्किने क्रममा छौँ। अब यहाँको माहौल त्यस्तो छ। सो आजको मेरो भिडियो यति नै रहन्छ। अब के गर्ने, यस्तै छ भिडियोहरू प्रायः होइन, अलिकति भने जस्तो भिडियोहरू बनाउन नसक्दा पनि आफूलाई पनि अलिकति हुनेछ र पनि अब सो नेक्स्ट भिडियोमा हाम्रो भेट हुन्छ है त।